5 बजे ड्युटी सकियो, अब घरतिर जानु पर्यो। घरमा जाने, पकाउने, खाने, कति काम छ यार। लुगा छन् माथि धोएर राखेको। हेलो, अस्सलाम वालेकुम। तमाम कोइस। यहाँ एकजना दाई हुनुहुन्छ, सुडानको दाई। अब ड्युटी सकेर आएर ल्यास्स परेर बस्नु भएको। अब दिनभरि काम नगरे पनि शरीर थाके जस्तो फिल भइरहेछ क्या, निन लागिरहेछ। अब भर्खर आइयो, अब पकाउन पर्यो, खाना पर्यो होइन, बहुत काम हुन्छ यार।
5 बजे ड्युटी सकिएपछि म दाईहरूभन्दा चाहिँ चाँडै नै रुममा आएको हुन्छु। रुममा आइसकेपछि अलिकति मैले के गर्छु भन्दा आफ्नो दाईहरू आउने बेलासम्म तरकारी सरकारी रेडी गर्ने काम गरिरहेको हुन्छु। आज पनि म चाँडै रुममा आइसकेको छु दाईहरूभन्दा। 5 बजे ड्युटी सकिए पनि म उहाँहरूभन्दा लगभग आधी एक घन्टा पहिला नै आइसकेको हुन्छु। यसो फ्रिजतिर हेरेँ, तरकारी खासै केही रहेनछ। अनि दाल पनि बसाल्नु पर्ने, तरकारी पनि बसाल्नु पर्ने। पहिला दाल चाहिँ बसालिँदै गर्छु, तरकारी चाहिँ काट्दै गर्छु भनेर म चाहिँ दाल बसाल्न रेडी गरेँ। दाल बसाल्न लागेँ, दाल धोएँ, धुइधाइ पारेँ। अनि दाल धुइधाइ पारिसकेपछि म पहिला दाल बसाल्नु पऱ्यो, यता दाल पाक्दै गर्छ। दाल पाकाउँदा चाहिँ तरकारी रेडी गर्छु भनेर तरकारी रेडी गर्नतिर लागिरहेको हुन्छु। दालमा चाहिँ यति तेल र अनि यति बेसार हालिदिन्छु। त्यो बेसार हालिदिइसकेपछि दाल चाहिँ उम्लिन्न भन्ने छ नि त, त्यो एउटा आधारण छ। त्यसले गर्दाखेरि दाल बसालिदिएँ। दाल बसालिदिएपछि अब तरकारी रेडी गर्नु पऱ्यो भनेर तरकारी रेडी गर्न थालेँ। धोइधाइ पारेँ। प्याज काट्ने गर्ने, जहिले प्याज काट्दाखेरि फेरि रोको रोइ गर्ने मै हो यार। यति आँसु आउँछ नि, दुईवटा प्याज काट्दाखेरि नि आँखाभरि आँसु आउँछ। के गर्ने, त्यही बेलामा परिवारको पनि धेरै याद आउँछ नि त, के गर्ने, प्याज काट्दाखेरि बढी याद आउँछ परिवारको। आलु सालु नतासिकन काट्ने मैले, यो रातो आलु थियो, बडा मिठो थियो, त्यही भएर नतासिकन काटेँ, मिठो लाग्छ कि यो आलु फेरि। अनि त्यो सँगसँगै तरकारी पनि बसाल्ने तयारी भयो। लसुन खुर्सानी हालिसकेपछि मैले चाहिँ तरकारी बसाल्ने तयारी गरिसकेँ। तरकारीमा आज आलु र फुलकोपी हुनेछ, आज अरू तरकारी चाहिँ थिएन। आलु र फुलकोपी तरकारी अनि दाल अनि भात, यो तिनवटा आइटम हुनेछ। र सायद रोटी पनि हुन्छ है, किन भन्दा रोटी दाइले आउँदाखेरि लिएर आउनु सक्नुहुन्छ, रोटीको पनि हुन सक्ने सम्भावना बढी छ। यता तरकारी पाकिसकेको हुन्छ। अब मैले यता चाहिँ दाल झान्ने पनि तयारी गरिसकेको हुन्छु। दालमा तड्का लाउने चिज पनि रेडी गरिसकेको हुन्छु। दालमा तड्का पनि लगाउँछु। दालमा तड्का लगाउने चिज रेडी गर्दै गर्दा यता भात पनि भिजाउनु पर्ने हुन्छ। भात पनि भिजाउँदै गर्ने, तरकारी पनि भिजाउनु पर्ने, तरकारी पनि बनाउनु पर्ने, दाल पनि बनाउनु पर्ने। परदेशीको काम सबै आफै गर्नुपर्ने हुन्छ नि त। अर्काले आएर गरिदिएला भन्ने आश गरेर बसेर हुन्न। दाईहरू चाहिँ आउँदै हुनुहुन्छ, टाइम लाग्छ, साइडमा जानुभएको छ। म चाहिँ कम्पनीमै भएको कारणले गर्दाखेरि मैले पकाउँदै गर्नेछु। दाईहरू आउन्जेली दुई तिनवटा आइटम पाकिसकेको हुन्छ, भात पनि बसालिदिन्छु। अब दालमा चाहिँ तड्का पनि लाउनु छ, दालमा तड्का पनि लगाउँछु। दालमा तड्का लगाइसकेपछि अनि के गर्छु भन्दा भात पनि म बसालिदिन्छु। जब दाईहरू आउनुहुन्छ त्यति बेला मलाई पोल्यो, आज भर्खरै यो तड्का लाउँदाखेरि कुकरले मलाई नराम्ररी पोल्यो। पोल्दाखेरि नि बहुत याद आउँछ कि घरको जे गर्दा नि आउँछ घरको याद। तर तड्का लगाएको भाँडो पनि माझ्नु पऱ्यो, सफा गरेर राख्नु पऱ्यो होइन, यत्तिकै भुइँमा फालिदिने कुरो भएन। दाईहरू आउँदाखेरि पनि नराम्रो देखिन्छ। अनि मैले यता चुलोमा भात पनि बसालिदिन्छु र म यसो सुत्न भनेर जान्छु। सुत्न जाँदाखेरि रुममा दाईलाई खासै सन्चो नभएर दाई सुत्नु भएको हुन्छ। दाई सुतेपछि म पनि यसो सुत्छु। यतापट्टिको दाईहरू दुईजना दाईहरू आउनुभएको हुँदैन अझै, उहाँहरू आउनुहुन्छ र अनि हाम्रो चाहिँ खाने बन्दोबस्त हुन्छ। दाईहरू आउनु भएको छैन। खानाको लागि हामी तिनजना तयार भइसक्यो। हामी तिनजनाले सँगै खान्छौँ, राजेश अनि विनोद अनि महेश गरेर हामी तिनजनाले एकै ठाउँ खाने गरेका छौँ।
हामी दुईजना भाइले चाहिँ, दाजुभाइले चाहिँ रोटी खान थालियो। बिहान भात खाएको नि त, त्यसले गर्दाखेरि आज रोटी।
आज चिसो छ।
आजको भिडियो चाहिँ यति। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला।
कुछो नहीं देहे चावल किच्छो नहीं मैं क्या मैं तो अभियो कहै छलै कतियो
अर्को भिडियोमा भेटौँला। Bye bye, take care guys. म खाना खान्छु अब है त। तिनजना यहाँ बसेर गफ। यस्तै छ परदेशी जीवन, ठिक छ नि।
है फुट मार्केट ल भेटल छ। तू सब केना चलि लाइट के अभी 2000।